सिसा लगाएको नलगाएको थाहै नहुने क्या, सिसा लगाएको छ छैन फिलै नहुने क्या। टक्क आवाज बाहिर बाहिर गएन भने चाहिँ बल्ल सिसा लगाए जस्तो हुने, नत्र भने अलि पुरै वाइट भएकोले चाहिँ यस्तो हेर्दाखेरि पनि सिसा नलागे जस्तो देखिने कि। कति वर्ष म त्यो प्लास्टिक राखेर हिँडेँ नि त, हिँड्यो नि त, त्यही भएर। ओके, अब अहिले चाहिँ ससुराली जान लाग्यो। खुसीको कुरा के हो भन्दाखेरि चाहिँ हिजो मैले बुढीलाई माइत पुऱ्याउनु गएको थिएँ, आज बिरामी भएन अरे। सो अहिले चाहिँ म लिन जान लाग्यो। धन्न बिरामी चाहिँ भएन है, नत्र भने गएको दिन केही हुन्न, 2-4 दिन केही हुन्न, जब फर्किने टाइम भइसकेपछि, फर्किने दिन भइसक्यो केही न केही दुखेकै हुन्छ। आज चाहिँ धन्न केही दुखेको या चाहिँ ज्वरो सोरो आएको या चाहिँ बिरामी भएको छैन रहेछ, खुसी लाग्यो, त्यही भएर लिन जान लाग्यो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म आउँदैछु भनेर भनेको छुइनँ। ल म आउनु लागेको, लिन आउनु लागेको भन्यो भने चाहिँ केही न केही त दुख्छ कि, फेरि केही न केही चाहिँ दुख्छ, त्यही भएर नभनिकन सुटुक्क जान लागेको म चाहिँ। खास कुरो त्यो हो। पानी परिरहेछ, मौसमविदहरूले चाहिँ 3 दिन चाहिँ भयङ्कर पानी पर्छ भन्नुभएको थियो, तर खै आज तेस्रो दिन हो, सिमसिम पानी परिरहेछ, खतरा पानी चाहिँ परेको छैन। ल अहिले गएर भेटेर कुरा गरौँला है त।
म चाहिँ पुरा 1.5 दिन बसेर फर्किँदैछु।
धन्न बिरामी भएन भन्नु, धन्न बिरामी भएन। त पनि बिरामी भनेको भए म के गर्थेँ होला आज भन्ने कुरा हो क्या। यस्तो रिस उठेको छ मलाई, यति रिस उठेको छ, यति रिस उठेको छ नि, दिमाग खराब भएको छ कि मेरो त। मेरो अगाडि त कोही नबस्छ जस्तो भइसक्यो क्या। जो पनि आउँछ ब्याड न्युज मात्रै सुनाउनु आउँछ क्या, जो पनि आउँछ नराम्रो कुरा सुनाउनु मात्रै आउँछ क्या।
ल तर
मेरो अगाडि नपर्छ जस्तो भइसक्यो कोही मान्छेहरू क्या, साथीभाइदेखि लिएर फ्यामिली कोही अगाडि नपर्छ जस्तो भइसक्यो अहिले। जो पनि आउँछ नेगेटिभ मात्र, यो भयो यस्तो भयो यो बिग्रियो भन्न मात्रै आउँछ क्या।
त्यसो भए
इरिटेसनै मेरो दिमागै ऊ भइसक्यो।
राम्रो खबर सुनिएन भन्नु न।
जतिखेर पनि राम्रो खबर त यत्रो वर्ष भयो राम्रो खबर त जहिले पनि नेगेटिभ नेगेटिभ मात्रै क्या। दिमाग खराब भइसक्यो मेरो त।
कहिलेकाहीँ त्यस्तै हुन्छ।
कहिलेकाहीँ वर्षौँदेखि सुन्दै अब कहिलेकाहीँ के छोड्दै यो कुरा, वर्षौँदेखि राम्रो कुरा त अहिलेसम्म यो कानले सुनेकै छैन जस्तो लाग्यो। जहिले आउँछ नेगेटिभ, यो त्यो यस्तो भयो उस्तो भयो। मलाई त मेरो अगाडि मान्छे नपर्छ जस्तो भइसक्यो, मान्छे नपरोस् मेरो अगाडि, अगाडि नपर्छ जस्तो भइसक्यो।
त्यस्तो हुनु नपर्ने, कसरी त्यस्तो भयो?
एक
त्यस्तो हुनु हुँदैन।
दिमाग खराब भइसक्यो,
त्यस्तो रिसाउनु पनि हुँदैन। रिसले आफैलाई खान्छ, आफैलाई हानि गराउँछ।
गरिसक्यो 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 गरिसक्यो, जति काम न काम हुने भन्यो नसक्ने भइसक्यो।
काम काम नेचरको हुनुपर्छ।
यसो शान्त भएर बस्नु खोज्यो, एउटा केही न केही ब्याड न्युज आइहाल्छ। यसो यस्तो फेरि एकदम आनन्दले केही बस्नु खोज्यो, ब्याड न्युज सुनाइहाल्छ। दिमाग खराब भइसक्यो च्याक्ने।
त्यसको लागि अब तपाईँ 4-5 दिन मेडिटेसन गर्नु जानु न त।
जानै पर्ने, म जान्छु। मलाई त कोही अगाडि नपर्छ जस्तो भइसक्यो क्या, त्यस्तो फिल भइसक्यो मलाई त। मान्छेको अगाडि बस्नै इरिटेसन हुन थाल्छ मलाई त, एन्जाइटी भइसक्यो। अब मान्छे अगाडि कोही अगाडि आयो भने अब यसले चाहिँ के सुनाउला है, के नेगेटिभ सुनाउला है, के ब्याड न्युज सुनाउला है भन्ने फिल भइसक्छ क्या मलाई, अगाडि नपर्छ जस्तो भइसक्यो क्या।
त्यस्तो सोच्नु हुँदैन। अनि मान्छे त अगाडि पढ्नु परिहाल्यो नि। त्यस्तो जतिखेर पनि अब नराम्रै हुन्छ भन्ने छैन। अब कुनै कुनै समय त्यस्तै हुन्छ, राम्रो कुराहरू कतैबाट सुन्न पाइँदैन। सबै मान्छेलाई कस्तो कस्तो पर्या हुन्छ। अब हामीलाई त केही छैन, केही भएको छैन त्यस्तो भनेर सोच्नुपर्छ। मान्छेलाई कति हुन्छ नि, सबैतिरबाट कस्तो कस्तो त हुन्छ, धेरै सोच्नु हुँदैन, जे हुन्छ हुन्छ, अब के गर्नु त,
के गर्नु गर्नु
जस्तो हुन्छ जे हुन्छ हुन्छ नै, भोलिको दिन देखाएको छैन, जस्तो लेखाएको छ त्यो हुन्छ नै। जिन्दगीमा भोग्नुपर्ने कुराहरू भोग्नै पर्छ। आफू रिसाएर आफूलाई हानि गरेर अब त्यो पन्छिने होइन। त्यो मेडिटेसन गर्नु जानु क्या तपाईँ, इरिटेसन धेरै भयो अनि मेडिटेसन गर्नु जानु। अब
इरिटेसन यति धेरै भयो पुरै छोडिदियो।
यसो रिसाउनु हुँदैन।
3,000 years later.
बाहिर त
नेपाल ब्याङ्कमा आएको एउटा सानो समस्या परेर, सानो होइन ठुलो समस्या हो हुन चाहिँ, अब यसो सल्भ गर्न खोजेको।
होइन, हामी लाखौँ लाख कारोबार भन्नु न,
लाखौँ लाख करोडौँ करोडौँको खास लोन लिन आएको लोन, काठमाडौँ सहरमा एउटा ठुलो सपिङ मल अपार्टमेन्ट बनाउनु भनेर लोन लिन आएको।
कारोबार गर्न आएको बनाउनु पऱ्यो भनेर।
उहाँले खै तपाईँ दुईजनाले बोक्न सक्नुहुन्न कि पैसा भनेर पठाइदिनु भयो। ठ्याक मैले भनेँ, अनि छ त मेरो साथीभाइहरू भनेको, होइन तपाईँले अहिले बोक्न सक्नुहुन्न जानुहोस् भनेर पठाइदिए।
त्यहाँ जाने हो र?
नेपाल ब्याङ्क कहाँ
त्यहाँ जाने हो र?
New road, new road, new road. यस्तो बेला पनि न्यु रोडमा सपिङ गर्न चाहिँ छोड्ने होइन। सो अहिले हामी चाहिँ न्यु रोडमा सपिङ गर्न आएको छौँ ब्याङ्कको काम सकाएर। अनि यो भर्खर देख्नुभयो नि तपाईँले लाइटहरू, यो चाहिँ अहिले फेरि नयाँ राखेको अरे। राणाकालीन शासनमा जुन टाइपको लाइटहरू थियो त्यस्तै टाइपको लाइटहरू राखेको भन्ने सुन्नुमा आएको र यसो हेरेको। अब स्ट्रक्चर चाहिँ अलि मोडल चाहिँ त्यस्तै यस्तै छ, बाँकी त मलाई थाहा छैन, राणाकालमा म थिएन त्यही भएर चाहिँ। तर राम्रो चाहिँ राम्रो देखाएको छ। अब बेलुका बलिसकेपछि कस्तो हुन्छ भन्ने कुरा हो, बाँकी त राम्रै देखाएको छ। ओके, अब हामी यहाँ सपिङ गरेर घर जान्छौँ, खानासाना खान्छौँ, अनि फेरि म आफ्नो काममा निस्किन्छु, दिनचर्यामा निस्किन्छौँ। यसरी नै हाम्रो चाहिँ अहिले डेली भ्लग चलिरहेछ। सो आज चाहिँ गर्मी अलिक कम छ, गुम्म छ छन चाहिँ, तर घाम लागेको छैन क्या। घाम नलागेको भएर चाहिँ गर्मी चाहिँ कम छ। पानी पर्ला पर्ला छ त पानी चाहिँ पर्छ नै जस्तो लाग्छ, सिमसिम भए पनि। बाँकी त्यही हो, अब सपिङ गरेर उहाँ आउनुहुन्छ अनि फेरि अब घरतिर प्रस्थान गर्छौँ।